केही मानिसहरू खानाका यति शौखिन हुन्छन् कि खाना देख्ने बित्तिकै उनीहरूको मुखमा पानी आइहाल्छ। उक्त खाना नखाएसम्म उनीहरूको भोक नै पूरा हुँदैन। यो त भयो मानिसको स्वभावको कुरा, तर मानिसमा मात्रै यस्तो विशेषता हुँदैन। कतिपय जनावर र किराहरूमा पनि यस्ता बानी हुन्छन् जो आफ्नो वास्तविक तौलभन्दा पनि बढी खानेकुराहरू खाने गर्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी केही यस्ता जीवहरूको बारेमा बताउनेछौँ जो अत्यधिक खन्चुवा हुन्छन्। सिंह। जंगलमा सिंहहरू परिवार बनाएर एक समूहमा बस्छन्। एक समूहमा यिनीहरूको संख्या 15 देखि 50 सम्म हुन सक्छ। समूहमा बसेकै कारण यी शेरहरू ठूला ठूला जनावरहरूलाई पनि सजिलै शिकार गर्न सक्छन् र यिनीहरू बाँडेर खान्छन्। सामान्यतया एक भाले सिंहलाई प्रतिदिन 6 किलो मासु आहार आवश्यक हुन्छ, तर सिंहले एक पटकमा करिब 20 किलोसम्म मासु खान सक्छ। अर्थात् यसले एक पटकमा आवश्यकता भन्दा करिब 3 गुणा बढी खान सक्छ। यसरी सिंहले एकै पटकमा यति धेरै मासु खानुको कारण यही हो कि मानिसहरूले जस्तो सिंहहरूले एकै दिनमा 3 पटक आहार प्राप्त गर्न सक्दैनन्। के थाहा एकपटक खाएपछि अब कहिलेसम्म पो खान नपाउने हो। यस्तै सिंहहरू खानमा धेरै खन्चुवा भए पनि 90% सिंहहरू शिकार गर्न अल्छी हुन्छन्। जब पोथी सिंहले शिकार गर्छे तब भाले सिंहले शिकार पाउने बित्तिकै पोथी सिंहको शिकार खोसेर पेटभर खान्छ। केवल बचेको मासु मात्रै पोथीको भागमा पर्दछ। हात्ती। अफ्रिकन हात्ती पृथ्वीमा पाइने सबैभन्दा ठूलो स्थल प्राणी हो। यो उचाइमा 13 फिट हुन्छ भने यसको तौल 6 टनभन्दा बढी हुन्छ। अहिलेसम्म भेटिएको सबैभन्दा ठूलो हात्ती 11 टन तौल भएको थियो। यो हात्ती अङ्गोलाको वनमा भेटिएको थियो। हात्तीको जति ठूलो शरीर हुन्छ त्यति नै धेरै खाना चाहिन्छ। यही कारण एक जंगली हात्ती पुरै दिनमा करिब 18 घण्टा खाना खाँदै बिताउँछ। हात्ती पूर्ण रूपमा शाकाहारी प्राणी हो। हात्तीले घाँसपात तथा फलफूल मात्रै खान्छ। हात्ती तरबुज तथा सीताफल जस्ता फलहरूलाई सबैभन्दा पहिले खुट्टाले कुल्चिन्छ र त्यसपछि खान्छ। तपाईलाई यो सुन्दा अचम्म लाग्ला, एक हात्तीले एकै दिनमा करिब 250 किलोसम्म खाना खान सक्छ। यति धेरै खाना एक मानिसका लागि लगभग 4 महिनासम्म पुग्दछ। हात्तीले अत्यधिक खाने हुँदा जुन इलाकामा हात्ती बसोबास गर्छन् त्यहाँ छिट्टै खानेकुरा सकिन थाल्छ। यही कारण हात्ती जीवनभर लामो यात्रा गरिरहन्छन्। हात्तीहरूको स्मरण शक्ति यति धेरै हुन्छ कि जुन बाटोहरूबाट यिनीहरू एकपटक हिँड्छन् त्यसलाई कहिल्यै बिर्सिँदैनन्। जब हात्तीहरू कुनै मैदान छोडेर खानाको खोजीमा हिँड्छन् तब लामो समयपछि फर्कँदा उनीहरू त्यही स्थानमा फेरि आउने गर्छन्। सलहको झुन्ड। सलह एक सानो फट्याङ्ग्रो प्रजातिको जीव हो, तर यिनीहरू कति खन्चुवा हुन्छन् भन्ने कुरा त यही वर्ष हामीले भोगिसकेका छौँ। जब सलह झुन्डमा आउँछन् तब यिनीहरूको खाने शक्ति तथा गति निकै तीव्र हुन्छ। एक झुन्डमा सलहको संख्या यति धेरै हुन सक्छ कि एकै रातमा पुरै गाउँको बालीनाली सखाप पार्न सक्छन्। अब कल्पना गर्नुहोस् कि तपाईले साँझतिर राम्रै लहलहाउँदो देखेको बालीनाली बिहान उठ्दा त्यसको कंकाल मात्र देख्दा तपाईलाई कति चिन्ता लाग्दो होला। किसानहरूले महिनौ लगाएर उब्जाएको बालीनाली सलह किराको झुन्डले केही घण्टामै सखाप पार्न सक्छ। त्यसो त एक सलह किरा एक दिनमा आफ्नो तौल बराबर अर्थात् 2 देखि 4 ग्राम बराबर खान सक्छ, तर एक झुन्डमा यिनीहरूको संख्या 5 देखि 10 करोडसम्म पनि हुन सक्छ। यही कारण यिनीहरू एकै दिनमा लाखौं टन खान सक्छन्। कुनै हात्तीको बथानका लागि महिनौसम्म पुग्ने खाना सलहको झुन्डले केही घण्टामा खान सक्छ। सन् 1958मा सलहले यस्तो हमला गर्यो कि चीनको सबै बालीनाली सखाप पारिदियो। त्यस वर्ष चीनमा भयंकर भोकमरी फैलियो र करिब 3 करोड चिनिया भोगले तडपिएर मरे। सलह किराले भारत, पाकिस्तान सहित नेपालमा पनि केही महिना अघि प्रवेश गरेर बालीनाली नष्ट गरेको थियो। यसबारे हामीले झण्डै वर्ष दिन अगाडि एउटा भिडियो प्रस्तुत गरिसकेका छौँ। अजिङ्गर। सबै प्रकारका सर्पहरू आफ्नो मुखलाई 180 डिग्रीसम्म खोल्न सक्छन् भने आफ्नो तुलनामा करिब 2 गुणा ठूलो जीवलाई खान सक्छन्। अजिङ्गर अत्यन्तै ठूला तर विषरहित सर्प हुन्। यसले एउटा हरिणलाई सिँगै निल्न सक्छ। अजिङ्गरको दाँतमा कोब्राको जस्तो विष हुँदैन, तर आफ्नो शिकारको शरीरलाई यसले क्षणभरमै बेरेर शिकार गर्छ।
आफ्नो शिकारले लिने हरेक श्वासमा यसले आफ्नो पकडलाई अझै बलियोसँग बेर्ने गर्छ। यदि कुनै जीव जब अजिङ्गरको पकडमा पर्छ तब त्यस जीवले लिने हरेक श्वास प्रश्वासका क्रममा शरीर खुम्चिने हुन्छ, तब यसले यही मौकामा अझ जोडले च्याप्न थाल्छ। अजिङ्गरको पकड यति धेरै बलियो हुन्छ कि केही क्षणमा त्यस जीवको हड्डीहरू भाँचिन थाल्नेछन्। यसरी नै अजिङ्गरले आफ्नो शिकारलाई मार्ने गर्छ र पुरै निल्छ। अजिङ्गरको शरीर निकै लचकदार हुन्छ। शिकारको आकार अनुसार अजिङ्गरले पेटको आकार घटाउने बढाउने गर्छ। अजिङ्गरले कुनै पनि शिकारलाई टुक्रा पारेर खाँदैन। एकपटक ठूलो शिकार निलेपछि अजिङ्गर महिनौसम्म त्यसलाई चपाएर खाने गर्दछ। अजिङ्गर यस्तो खन्चुवा प्राणी हो जो महिनौसम्मको आहार एकैपटक गर्ने गर्दछ। अजिङ्गर आफ्नो लिभर र हार्टको आकार पनि बढाउन सक्छ। Blue whale. Blue whale पृथ्वीमा पाइने सबैभन्दा ठूलो प्राणी हो। अब यति धेरै ठूलो प्राणीले खानेकुरा पनि अवश्य नै धेरै हुनेछ। 19औं शताब्दीसम्म समुद्रमा यसको संख्या धेरै नै थियो, तर जब मानिसहरूले समुद्रमा जान सुरु गरे र ठूला ठूला समुद्री जहाज चलाउन थाले तब मानिसहरूले ब्लू व्हेलको पनि शिकार तीव्रताका साथ गर्न थाले। अहिले संसारभर 25,000 ब्लू व्हेल अस्तित्वमा छन्। तपाईलाई सुन्दा अचम्म लाग्ला, एक ब्लू व्हेलको जिब्रोको तौल झन्डै एक जलगैँडाको जति हुन्छ। अझै चकित पार्ने कुरा त के हो भने यसको खाना भने एकदम सामान्य तथा सानो हुन्छ। यो व्हेल क्रिल खान्छ। क्रिल आकारमा केवल 1 सेन्टिमिटर मात्रै हुन्छ। अब तपाईलाई लाग्न सक्छ कि क्रिल खाएर यति भयानक जीवको भोग कसरी मेटिएला र? याद राख्नुहोस् कि समुद्रमा क्रिलको संख्या अत्यधिक हुन्छ। जब ब्लू व्हेल मुख खोल्छ तब पानीका साथै ठूलो संख्यामा क्रिलहरू पनि निल्छ। व्हेलको मुखभित्र एक बेलुन जस्तै थैली हुन्छ जसमा पानी जम्मा हुन्छ। त्यहाँ जम्मा भएको पानीलाई फिल्टर गरेर त्यसमा जम्मा भएका क्रिलहरूलाई आहाराको रूपमा निल्ने गर्दछ। ब्लू व्हेल एक दिनमा 4 करोड क्रिल खाने गर्दछ। यति धेरै क्रिलको वजन 3 टनसम्म हुन्छ। हात्तीको तुलनामा यसले धेरै बढी खान्छ। ब्लू व्हेल एक स्तनधारी जीव हो। बचेरो चमेरो। शाकाहारी जनावरको तुलनामा मांसाहारीलाई त्यति धेरै खाना खानु नपर्ने भए पनि भर्खर जन्मेको चमेरोले यति खान्छ कि जुन सुन्दा अचम्म लाग्न सक्छ। अनुसन्धान रिपोर्टका अनुसार बचेरो चमेरोले एक घण्टामा 1000 लामखुट्टेलाई आफ्नो भोजन बनाउँछ। चमेराहरू आफ्नो खान्कीको योजना पहिला नै बनाइसकेका हुन्छन्। यिनीहरूले आफ्नो बिहानको खाना खाँदै गर्दा साँझको तयारी पनि गरिसक्ने अनुसन्धानकर्ताहरू बताउँछन्। यिनीहरू यस्तो बाटो रोज्ने गर्छन् कि खाना भएको ठाउँमा पुग्दा बीचमा नास्ताको पनि व्यवस्था गर्न सकियोस्। यो तथ्य जापानमा पाइने चमेरोमा गरिएको अनुसन्धानबाट पत्ता लागेको हो। पोलिफेमस। धेरै किरा त्यस्तो छन् जसले आफ्नो तौलभन्दा पनि कैयौं गुणा बढी खाना खान्छन्। यी मध्ये पोलिफेमस नामको पुतली जातको किरा निकै महसुर छ। यस्ता किराले 56 दिनमा आफ्नो तौलभन्दा झन्डै 86,000 गुणा बढी खाना खाने गर्छ। अमेरिकामा पाइने लुना नामको किराले त आफ्नो शरीरको 2/3 बराबरको डाइट दैनिक खाने गर्छ। अब यदि तपाईले यस किराको खुवाई मानिसहरूमा तुलना गर्ने हो भने दैनिक 20 देखि 80 किलोग्राम पर्न आउँछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई पुगोस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।